खस समुदायमाथि पवन चाम्लिङको टिप्पणीको अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघद्वारा कडा निन्दा। अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघको केन्द्रीय कार्यकारिणी समितिको एक आपतकालीन बैठक संघका अध्यक्ष श्री नारायण खतिवडाको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले गत जुलाई 22, 2025मा श्री पवन चाम्लिङले एक कार्यक्रममा सिक्किमका खस समुदायलाई लक्षित गरी गरेको आपत्तिजनक टिप्पणीबारे गम्भीर छलफल गरेको छ। संघले एक जिम्मेवार नागरिक ठान्ने व्यक्तिद्वारा दुर्भावनापूर्ण नियतले गरिएको यस्तो दुर्भावनापूर्ण बयानको कडा शब्दमा निन्दा गरेको छ। श्री चाम्लिङले सिक्किमेली जनता भारतीय नागरिक बन्दा उनीहरूले खस नभई क्षेत्री बाहुनका रूपमा आफूलाई चिनाएका थिए र अहिले भारत सरकारलाई पनि खस शब्दले आश्चर्यचकित बनाएको छ भनेर बयान दिएका थिए। संघले यस्ता बालिस र अपुष्ट बयानले उनको आफ्नै निम्न स्तरको मानसिकता झल्काउँछ र यो सबैलाई स्पष्ट भएको टिप्पणी गरेको छ। श्री चाम्लिङमा सिक्किमेली खस समुदायभित्र धोकापूर्ण र विभाजनकारी रणनीतिहरूद्वारा फाटो ल्याउने पुरानो प्रवृत्ति कायमै रहेको अवलोकन गरेको छ। थप रूपमा सिक्किम सरकारको सामाजिक कल्याण विभागद्वारा प्रकाशित आधिकारिक सूचना नम्बर 74 सुबी विवाह एडमिन 2021 मार्फत आदिवासी खस समुदायको अस्तित्वलाई पहिले नै स्वीकार गरिसकिएको उल्लेख गरिएको छ। उक्त सूचनाले खस भन्नाले क्षेत्री र बाहुन दुवैलाई जनाउँछ भन्ने स्पष्ट पारेको छ। यसबाहेक सिक्किम सरकारको DESME द्वारा 2022को उन्नयन सर्वेक्षणको पृष्ठ नम्बर 15 बुँदा नम्बर 43मा क्षेत्री र बाहुनलाई खस वर्ग अन्तर्गत राखिएको उल्लेख छ, जसले राज्यमा उनीहरूको अस्तित्व र योगदानलाई औपचारिक रूपमा मान्यता दिएको छ। यसका साथै भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आफ्ना भाषणहरूमा खस समुदायको बारम्बार उल्लेख गर्नुले भारत सरकारलाई सिक्किममा खस समुदायको बसोबासको बारेमा राम्रो जानकारी छ भन्ने पुष्टि गर्दछ। यसरी श्री चाम्लिङको हालको टिप्पणीलाई संघले पूर्ण रूपमा आधारहीन, भ्रामक र कुनै पनि तथ्यमा आधारित नभएको ठहर गरेको छ। यस वर्षको फेब्रुअरी 26, 2025मा सिक्किमका माननीय मुख्यमन्त्री श्री PS गोलेले खस समुदायको साङ्गठनिक उत्सव मनाउन फेब्रुअरी 26लाई आधिकारिक सार्वजनिक बिदा घोषणा गरेका थिए। यो धार्मिक, सांस्कृतिक वा जातीय आधारित बिदा नभएको स्पष्ट पार्नुपर्छ। खस सङ्घ धार्मिक, सांस्कृतिक, राजनैतिक वा वर्ग आधारित संस्था नभएकाले यसले समुदायभित्रका सबै धर्म, विश्वास र विचारधाराका व्यक्तिहरूलाई अविभाज्य सदस्य मान्दछ। त्यसैले यस दिनलाई सामूहिक साङ्गठनिक ऐक्यबद्धताको अवसरको रूपमा मनाइन्छ र यसलाई उच्च सम्मानका साथ हेरिन्छ। सङ्घले श्री चाम्लिङलाई शान्तिप्रिय खस समुदायलाई भ्रमित पार्ने उद्देश्यले यस्ता भड्काउ टिप्पणीहरू नगर्न कडा आग्रह गर्दछ। सङ्घले सन् 2027मा भारत सरकारद्वारा गरिने जातीय जनगणनाबारे पूर्ण जानकारी रहेको र श्री चाम्लिङले उक्साएको तुच्छ विभाजनकारी राजनीतिबाट प्रभावित नहुने घोषणा गरेको छ। यदि श्री चाम्लिङले साँच्चीकै आफूलाई जिम्मेवार नागरिक ठान्छन् भने सङ्घले उनलाई साम्प्रदायिक घृणा, जातीय भेदभाव र पृथकतावादी मानसिकताबाट माथि उठ्न र सामाजिक सद्भाव बिगार्ने गतिविधिहरूमा संलग्न नहुन आग्रह गर्दछ। श्री चाम्लिङको शासनकालमा उनले खस समुदायलाई छल र जबरजस्तीद्वारा विभाजन, डराउन र सताउने प्रयास गरेका धेरै घटनाहरू खस समुदायको बहुमतले बिर्सेको छैन। आजको नयाँ पुस्ता सचेत, सतर्क र सक्षम छ। उनीहरू यस्ता भ्रामक कथाहरूमा फस्ने छैनन् भन्ने सङ्घको विश्वास छ। सङ्घले सिक्किमका सरकारका माननीय मन्त्री तथा खस समुदायका वरिष्ठ सदस्य श्री जीटी ढुङ्गेललाई लोधर अर्थात् एक अपमानजनक शब्द भनेर श्री चाम्लिङले गरेको अपमानजनक टिप्पणीको पनि कडा आपत्ति जनाएको छ। सङ्घले यस टिप्पणीले सम्पूर्ण खस समुदायको भावनामा गहिरो चोट पुर्याएको महसुस गरेको छ र श्री चाम्लिङबाट सार्वजनिक माफीको माग गरेको छ। सङ्घको विश्वास छ कि श्री चाम्लिङको आफ्नै हितमा यो बुझ्नु आवश्यक छ कि यस्तै विनाशकारी, अराजक र भ्रमित राजनीतिले नै उनको राजनैतिक पतन गराएको हो। सङ्घलाई विश्वास छ कि उनबाट यस्ता अभिव्यक्तिहरू खस समुदायको देखिने एकता र उपलब्धिहरूसँग सामना गर्न नसक्नुको परिणाम हुन्। अन्तमा सङ्घले सिक्किमको शान्ति, समृद्धि र शक्तिका लागि सम्पूर्ण खस समुदायको अटल प्रतिबद्धतालाई पुनःपुष्टि गर्दछ र राज्यको सामूहिक कल्याणका लागि आफ्नो समर्पित ऐक्यबद्धता जारी राख्ने प्रतिज्ञा गर्दछ।